भदौ 2082 त्यो समय नेपालले एउटा यस्तो नागरिक अशान्ति देख्यो जसले पुरै देशलाई हल्लाइदियो। अब त्यो घटनापछि सरकारले एउटा छानबिन आयोग बनायो र त्यसैको प्रतिवेदनले के भन्छ त? आज हामी त्यही प्रतिवेदनभित्र पसेर हेर्दैछौँ। आखिर के कारणले त्यस्तो भयो र अब अगाडि के गर्ने भनेर प्रतिवेदनले के बाटो देखाउँछ, आउनुहोस् केलाएर हेरौँ।
प्रतिवेदनले सबैभन्दा पहिले यही दुःखद तथ्याङ्क अगाडि सार्छ, 76। यो एउटा सामान्य अङ्क मात्रै होइन, त्यो अशान्तिमा 76 जना मानिसले ज्यान गुमाए। सोच्नुहोस् त, यो भनेको 76वटा परिवारको लागि कहिल्यै नपुरिने क्षति हो।
ज्यान गुमाउनेको संख्या त छँदैछ, घाइते हुनेको संख्या पनि सानो छैन। 2522 जनाभन्दा बढी घाइते भए र यसमा प्रदर्शनकारी मात्रै होइन, सुरक्षाकर्मी पनि परे। यसले के देखाउँछ भने समाज कति नराम्रोसँग विभाजित भएको रहेछ।
अब मानवीय क्षति त आफ्नो ठाउँमा छँदैछ, देशले आर्थिक रूपमा पनि ठूलै मूल्य चुकाउनु पर्यो। झण्डै 85 अर्ब रुपियाँ बराबरको भौतिक क्षति। एकछिन सोच्नुहोस् त, यो पैसाले देशको विकासमा, चाहे त्यो स्कुल होस् वा अस्पताल, कति ठूलो फरक पार्न सक्थ्यो होला।
यी सबै आँकडा देखेपछि मनमा एउटै प्रश्न आउँछ, आखिर देश यो अवस्थामा पुग्यो कसरी? हो, आयोगको प्रतिवेदनले पनि ठ्याक्कै यही प्रश्नको उत्तर खोज्ने प्रयास गरेको छ। अब प्रतिवेदनको विश्लेषणतिर लागौँ है त।
प्रतिवेदनले एउटा कुरा एकदमै स्पष्ट पार्छ। त्यो के हो भने यो घटना कुनै एकै दिनमा एक्कासी भएको विस्फोट थिएन। यो त वर्षौंदेखि, भनौँ न दशकौंदेखि भित्रभित्रै जम्मा भइरहेको असन्तोषको एउटा भुमरी थियो जुन एकैपटक बाहिर निस्कियो।
अब यो अस्थिरताको सबैभन्दा ठूलो प्रमाण त राजनीतिक इतिहासमै छ। हेर्नुहोस् न, 2046 सालमा प्रजातन्त्र आएपछि 2081 सालसम्म आइपुग्दा, अर्थात् 35 वर्षको समयमा देशमा 30वटा सरकार फेरिएछन्। हिसाब गर्नुहोस् त, एउटा सरकारले औसतमा 1.5 वर्ष पनि राम्रोसँग काम गर्न पाएन। यस्तो अवस्थामा कसरी कुनै नीतिले निरन्तरता पाउँछ? कसरी देशमा सुधार हुन्छ?
हो, प्रतिवेदनले यही राजनैतिक म्युजिकल चेयरको खेललाई नै देशको मूल समस्या मानेको छ। यही अस्थिरताले गर्दा नै भ्रष्टाचार र कुशासनले जरा गाड्ने मौका पायो। सरकार आफै स्थिर नभएपछि देशको प्रणाली बलियो हुने त कुरै भएन नि, होइन र? अनि यही कुशासनको परिणाम के भयो त? भ्रष्टाचार जताततै फैलियो, धनी र गरिब बीचको खाडल झन्झन बढ्यो, युवाहरूले देशमा रोजगारी नपाएर विदेशिनु पर्यो, सरकारी अड्डामा जाँदा काम नहुने, जताततै राजनीतिक हस्तक्षेप, यस्तै कुराहरूले गर्दा मानिसहरूमा निराशा र आक्रोश बढ्दै गयो। बिस्तारै राज्यप्रति नै विश्वास हरायो अनि त्यही अविश्वास हो जुन पछि सडकमा विस्फोट भयो।
अब देशमा बारुद त पहिल्यै तयार थियो, जनताको मनमा असन्तोषको आगो सल्किरहेको थियो। त्यही बेला सरकारको एउटा निर्णयले चाहिँ सलाइको झिल्कोको काम गर्यो।
त्यो निर्णय थियो सामाजिक सञ्जालमा प्रतिबन्ध। भदौ 19 गते सरकारले दर्ता नभएका केही प्लेटफर्म बन्द गर्ने घोषणा गर्यो। अब यो निर्णयले अरूलाई भन्दा पनि एउटा खास समूहलाई सिधै असर गर्यो, त्यो हो युवा पुस्ता, जसलाई जेनजी भनिन्छ।
किनभने प्रतिवेदनले पनि भनेको छ, आजभोलिका युवाहरूका लागि सामाजिक सञ्जाल भनेको साथीभाइसँग कुरा गर्ने ठाउँ मात्रै होइन। कतिपयका लागि त यो आम्दानीको स्रोत थियो, आफ्नो सृजना देखाउने ठाउँ थियो, एउटा अवसर थियो।
त्यसैले जब भदौ 23मा विरोध प्रदर्शनको लागि आह्वान भयो, त्यो सामाजिक सञ्जाल बन्द भएको विषयमा मात्रै सीमित रहेन। त्यो त युवाहरूले भोगिरहेका वर्षौं पुराना समस्याहरू जस्तै भ्रष्टाचार, बेरोजगारी, अवसरको कमी, यी सबै विरुद्धको एउटा साझा आवाज बन्न पुग्यो।
अब यति ठूलो घटना भइसकेपछि यसको सत्यतथ्य पत्ता लगाउनु त पर्यो नि। आखिर के भएको थियो, कसरी भयो? हो, यही कुराको छानबिन गर्न 2082 असोज 5 गते सरकारले एउटा उच्चस्तरीय आयोग बनायो।
आयोगले आफ्नो कामलाई निकै गम्भीरतापूर्वक लियो। प्रतिवेदन विश्वास्य होस् भनेर उनीहरूले धेरै तरिका अपनाए। सबैभन्दा बढी असर परेका जिल्लाहरूमा आफै पुगेर हेरे। पीडित, उनीहरूका परिवार, प्रदर्शनका आयोजक र सरकारी अधिकारीहरू सबैसँग कुरा गरे। अनि त्यति मात्रै होइन, सीसीटीभी फुटेज, फोनको कल रेकर्ड जस्ता डिजिटल प्रमाणहरूको पनि गहिरो विश्लेषण गरे।
अब यति धेरै अनुसन्धानपछि आयोग एउटा निकै महत्त्वपूर्ण निष्कर्षमा पुग्यो। त्यो के हो भने भदौ 23 र 24 गतेका घटनाहरू हेर्दा एउटै जस्तो लागे पनि ती वास्तवमा दुईवटा बिल्कुलै फरक कथाहरू थिए।
कसरी फरक थिए त? हेरौँ है।
भदौ 23को प्रदर्शन त्यो मूलतः जेनजी अर्थात् युवाहरूले नेतृत्व गरेको एउटा राजनीतिक विरोध थियो। उनीहरूको माग सामाजिक सञ्जालको प्रतिबन्ध फिर्ता लिनु थियो, तर पछि त्यो संसद भवनमा हिंसात्मक बन्यो। तर भदौ 24को घटना त्योभन्दा बिल्कुलै फरक थियो। त्यो देशभरि फैलिएको एउटा स्वतःस्फूर्त अराजकता थियो। अघिल्लो दिनको हिंसा देखेर मानिसहरू आफै सडकमा आए, तर त्यही मौकामा केही आपराधिक समूहहरूले पनि फाइदा उठाएर लुटपाट र आगजनी गरे भनेर प्रतिवेदनले भन्छ।
ल, प्रतिवेदनले समस्या के हो भनेर मात्रै भनेको छैन, यसले अब के गर्ने त भन्ने प्रश्नको जवाब पनि दिएको छ। भविष्यमा यस्तो अवस्था फेरि नआओस् भनेर एउटा विस्तृत कार्ययोजना, भनौँ न एउटा मार्गचित्र नै तयार पारेको छ।
आयोगका सिफारिसहरू कुनै एउटा क्षेत्रमा मात्रै सीमित छैनन्, देशको लगभग हरेक क्षेत्रलाई छोएको छ। राजनीतिक दल र चुनाव प्रणालीमा सुधार गर्ने कुरादेखि लिएर अदालत, सरकारी सेवा, भ्रष्टाचार नियन्त्रण, सुरक्षा निकाय, मिडिया सबै क्षेत्रमा के के सुधार गर्नुपर्छ भनेर लामै सूची दिएको छ। त्यसो भए अन्त्यमा कुरा के हो भने आयोगले देशलाई लागेको रोग के हो भनेर पत्ता लगायो अनि त्यसको उपचारको लागि औषधि पनि दियो। तर सबैभन्दा ठूलो प्रश्न त अब बाँकी छ, के बिरामी अर्थात् हाम्रो राष्ट्र यो औषधि खान तयार छ त? किनभने यो प्रतिवेदनको भविष्य के हुन्छ, यसलाई कसरी कार्यान्वयन गरिन्छ, हो त्यसैमा नेपालको भविष्यको बाटो निर्भर रहनेछ।